घर बनाउने सोच, जग्गा र बजेट छ भने आफूले सोचे जस्तै घर बनाउन त्यहाँ अब सबैभन्दा पहिला प्लानिङको काम, त्यस्तै अब फिल्ड मेजरमेन्ट र त्यहाँको ल्यान्ड कन्डिसन, साथै डिजाइनको काम कसरी गर्ने। तपाईँले यदि पहिलो घर बनाउने सोच्दै हुनुहुन्छ भने यी विषयको बारेमा जानकारी नहुन सक्छ। त्यसैले अब तपाईँले सबैभन्दा पहिला फर्स्ट मिटिङ अथवा कन्सल्टेसनमा आइसकेपछि आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ त्यहाँ अब कति बजेटमा कस्तो खालको घर बनाउने, त्यहाँ अब के के मापदण्डहरू पालना गर्नुपर्छ, यसको बारेमा मजाले डिस्कस गर्न सक्नुहुन्छ। साथै अब तपाईँले यो फर्स्ट मिटिङमा त्यहाँ पालना गर्नुपर्ने मापदण्ड अनुसार त्यहाँ चाहिँ स्पेस युटिलाइजेसनको काम साथै अब प्रारम्भिक एउटा नक्सा डिजाइनको काम पनि गर्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईँको जग्गाको कन्डिसन कस्तो छ त्यसको लागि साइट भिजिटको काम हुन्छ। र अब यो साइट भिजिटमा यदि अब जग्गा चाहिँ सानो छ, आकार मिलेको छ, धेरै भिरालो छैन भने अब त्यहाँ साधारण टेपले नै मेजर गरेर त्यहाँको मेजरमेन्ट निकालिन्छ भने यदि अब धेरै भिरालो छ, स्टेप सिस्टममा छ अथवा चाहिँ एकदमै ठुलो जमिन छ भने त्यहाँ अब लेभल मेसिन साथै टोटल स्टेसनको पनि प्रयोग गरेर त्यो ल्यान्डको मेजरमेन्टको काम गरिन्छ। साथै अब त्यो जग्गाको कन्डिसन कस्तो छ, मोडा कति छ, हाई टेन्सन लाइनको अवस्था के छ र त्यसका साथै अब फिल्डमा बाटोको अवस्था के छ यसको बारेमा पनि अध्ययन गरेर त्यसको बारेमा टिपोट गरिन्छ। साथै अब त्यहाँको जग्गाको प्लटको मेजरमेन्ट के छ त्यसको लागि पनि त्यहाँको डाटा कलेक्सनको काम गरिन्छ। र अब यो मेजरमेन्ट सहित तपाईँले वास्तुको पालना कति गर्नुहुन्छ, मान्यता के छ त्यो बुझेर कुन रुम कता राख्ने, साथै अब तपाईँको जग्गाको कन्डिसन अनुसार त्यहाँ अब घाम लाग्ने दिशामा भर्याङ राख्यो भने त्यहाँ पुरै घाम छेक्छ, लाइट छेक्छ, त्यसैले बरु त्यहाँ अब लिभिङ रुम बनाउने, यस्तो विभिन्न तपाईँको साइटको कन्डिसन अनुसार त्यो बुझेर साथै अन्य रिक्वायरमेन्ट सहित आर्किटेक्ट अथवा डिजाइनरलाई दिइन्छ। र अब त्यसपछि आर्किटेक्ट अथवा डिजाइनरले तपाईँको जग्गाको कन्डिसन के छ, तपाईँको रिक्वायरमेन्ट बुझेर र तपाईँको बजेट अनुसार उपयुक्त हुने खालको एउटा डिजाइन चाहिँ तपाईँको जग्गामा फिट हुने गरी निर्माण गरिदिन्छन्। र यो नक्सा डिजाइन गर्दा आर्किटेक्ट अथवा डिजाइनरले तपाईँको नगरपालिका अथवा त्यहाँ वार्डमा पालना गर्नुपर्ने सम्पूर्ण मापदण्डहरूको बारेमा पनि जानकारी गरी यो नक्सा डिजाइन गरिदिन्छन्, जसले गर्दा पछि तपाईँलाई नगरपालिकामा लगेर पास गर्नलाई पनि झन्झट हुँदैन। र त्यसैले अब तपाईँले पहिलो घर बनाउँदै हुनुहुन्छ, तपाईँलाई घर निर्माण सम्बन्धी आइडिया केही पनि छैन भने यी यस्तै विभिन्न जानकारी लिनको लागि तपाईँ हाम्रो अफिस बबरमहल आउन सक्नुहुन्छ।